बिरामी परेर कि किन?
यो तस्करहरू विरुद्धको लडाइँ हो होइन? यो तस्कर विरुद्धको लडाइँ हो है।
भ्रम फैलाउने तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यू उप जुन हिसाबले चाहिँ लाञ्छनाहरू लगाएर अपलोडहरू गर्नुभएको छ, त्यसले त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको हुनाले त्यसै अनुसार हामीले अगाडि बढाइरहेका छौँ र योसँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ। अब अहिले साइबर अपराधबाट अगाडि बढेको छ भने उहाँले गर्नुभएका यो प्रहरीले भन्दा पनि कानुनले हो गर्ने, हामीले चाहिँ माध्यम हो, कानुनको माध्यम हो प्रहरी त। त्यसले गर्दाखेरि जुन पक्राउ कसले गरेको त कानुनले गरेको, प्रचलित कानुनले पक्राउ गरेको। कानुन विपरीत काम गरिसके पछाडि जो कसैलाई पनि पक्राउ गर्छ, चाहिँ अहिले प्रचलित कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसले गर्दाखेरि जसले प्रचलित कानुनको विरुद्ध हुने काम कसुरहरू गर्छ उसलाई चाहिँ हामीले प्रक्रिया सम्मानित अदालतको पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्ने र थप अनुसन्धान अगाडि बढाउने गर्छौँ र सबै पाटोबाट अनुसन्धान अगाडि बढ्छ। यो विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत चाहिँ जुन साइबर अपराध चाहिँ को मुद्दा हामीले दर्ता गरेर सम्मानित जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरे पश्चात त्यही पक्राउ पुर्जीको आधारमा उहाँको चाहिँ घर निवास भक्तपुरबाट सिआइबीबाट खटिएको टोलीले हामीले पक्राउ गरेर उहाँलाई यहाँ सिआइबीमा ल्यायौँ र केही डकुमेन्ट पश्चात अहिले मेडिकलको लागि चाहिँ हामीले वीर हस्पिटल लिएर गएका छौँ। त्यस पछाडि हामीले हाम्रो मातहत साइबर ब्युरो भोटाहिटी छ, त्यसलाई ह्यान्डओभर गर्छौँ। त्यहाँबाट नै थप अनुसन्धानहरू अगाडि बढ्छ। साइबर ब्युरो भनेकै नेपाल प्रहरी केन्द्रीय अनुसन्धान चाहिँ ब्युरो सिआइबीकै मातहतको चाहिँ युनिट हो। Cyber bureau, human trafficking bureau, लागुऔषध ब्युरो भनेको हाम्रै मातहतका चाहिँ युनिटहरू हुन्, सिआइबीकै मातहतका अङ्गहरू हुन् भएको हुनाले हामीले लिड गरेका हौँ र अपराध अनुसन्धानमा हामी पनि प्यारलली अगाडि बढ्छौँ। साइबर ब्युरोलाई गर्नुपर्ने सहयोग हामीले यहाँबाट पनि गर्छौँ, उहाँहरूले पनि उहाँहरूको पाटो हेर्नुहुन्छ। त्यसले गर्दाखेरि साइबर ब्युरो र सिआइबी भनेको फरक होइन। अनुसन्धान आजैबाट सुरु हुन्छ। अब यसको पुष्टि हुने, अब के गर्ने, थप अनुसन्धान कहाँ पुग्ने, कति दिनसम्म अनुसन्धान अगाडि बढ्ने भनेको त अब भोलिबाट सुरु हुन्छ। अराजक हिसाबले चाहिँ बोल्ने अथवा कसैको मानहानि हुने हिसाबले, कसैलाई थ्रेट दिने हिसाबले, अब सामाजिक चाहिँ आमसभाहरूमै म कसैलाई चाहिँ झुन्ड्याइदिन्छु, मारिदिन्छु टाइपको थ्रेट दिने हिसाबले बोल्ने यी विविध कुराहरू छन्। सबै पाटोबाट अनुसन्धान हुन्छ। अहिले चाहिँ जुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा लाञ्छना लगाउने हिसाबले, द्वेष चाहिँ भ्रम सिर्जना गर्ने हिसाबले जुन चाहिँ किसिमको सामग्रीहरू उहाँले प्रस्तुत गर्नुभयो, त्यो चाहिँ त्यसैलाई हामीले टेकेर त्यो चाहिँ अहिले तत्कालको लागि पक्राउ जारी गरेर अनुसन्धान अगाडि बढेको छ। अब थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ, को को संलग्न छ त्यो कार्य गर्न गराउन थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ। अब हामीसँग थुप्रै चाहिँ यो उजुरीहरू छ। योभन्दा बाहेक पनि उहाँले इन्डियाबाट विभिन्न किसिमका, दुबईबाट विभिन्न किसिमका हाम्रो यहाँको व्यापारीहरूलाई अथवा सामाजिक व्यक्तित्वहरूलाई अथवा चाहिँ सरकारी कर्मचारीहरूलाई विभिन्न चाहिँ इन्डियाका चाहिँ डन ग्रुपहरूको चाहिँ नाम लिएर चाहिँ धम्की दिइरहेको अवस्थाहरू छ। त्यसमा हामीले काउन्टर प्रहरीहरूसँग, काउन्टर पार्टको प्रहरीहरूसँग समन्वय गरेर अनुसन्धान गर्छौँ। त्यो पाटोबाट पनि अनुसन्धान अगाडि बढ्छ। सुरुवाती चरणमा हामीले साइबर चाहिँ अपराधलाई चाहिँ उठान गरेका छौँ। त्यस पछाडि अब कुन कुन चाहिँ अपराधहरू आकर्षण हुन्छ, पुष्टि हुन्छ होइन, हामीले इभिडेन्स कलेक्सन गर्छौँ। इभिडेन्स कलेक्सन गर्दा जुन जुन अपराधहरूमा प्रमाण जुट्छ त्यसैमा मुद्दा अनुसन्धान अगाडि बढ्दै जान्छ।